विभिन्न विदेशी हस्तक्षेपहरू बढेको बढै छ, देश भाँसिँदै गइरहेको छ। यो अवस्थामा एउटा देशमा गतिलो राम्रो अभिभावक भएर राष्ट्र, राष्ट्रियता र नेपाली जनतालाई को संरक्षक र अभिभावकत्व ग्रहण गर्ने संस्था चाहिँ राज संस्था बन्न सक्छ। राजावादी साथीहरूमा एकले अर्कालाई आफ्नो अस्तित्व स्वीकार गर्न सक्नु भएको छैन। यदि उहाँहरूले यो आन्दोलन सफल पार्न चाहनुहुन्छ भने राजावादी जति पनि देशभक्त नागरिकहरू छन्, राजभक्त नागरिकहरू छन्, राजावादी एजेन्डा बोकेका सङ्घ संस्था दलहरू छन्, उहाँहरू एक ठाउँमा आउनुपर्छ।
यिनै नेपालका एमाले कांग्रेस माओवादीका नेताहरू विदेशीसँग मिलेर हाम्रो राजालाई रुवाउँदै थिए, हामीलाई उल्टो हिँडाउँदै थिए। हामीलाई त अब गणतन्त्र आएपछि त थाल थालमा सुन आउने रहेछ कि, थालमा त्यसै घरभित्र भात आउने रहेछ कि भन्यौँ नि त हामीले, है।
4-4 बिघा जग्गा आउँछ पनि भनेको थियो।
हो, त्यो मानेमा नेपाली जनतालाई सटक्क किने, सस्ता नाराले किने, हाम्रा राष्ट्रवादी राजाहरूलाई पछारे उनीहरूले, परिणाम त भोग्यौँ नि। राजा आउन रहर गर्नुहुन्न, तर हामीलाई अभिभावक चाहियो नि। बाउले हिजो छोराछोरीले लात तान्यो भनेर बाहिर पेटीमा गएर थन्केर बसेको छ भने घरभित्र ल्याएर राख्ने बाउले होइन, छोराछोरीले हो के। त्यो भएको कारणले छोराछोरीमा भर पर्छ यो कुरा। जुन हत्या हिंसा आतङ्कको कुरा गर्नुभएको थियो तपाईँ, त्यो बेला माओवादी आतङ्ककारी भनौँ, प्रचण्ड लगायत यी सबै मिलेका आतङ्ककारीहरू, आज त एमाले पनि मिल्यो, कांग्रेस पनि मिल्यो भनेका यी सबै आतङ्ककारी हुन् होइन, माओवादी नै हुन्। मेरो गाउँका 4 जना टिचर चन्दा नदिएको आधारमा काटेर मारियो। त्यो गर्छ देशको शिक्षकलाई स्कुल स्कुलमा गएर माओवादीले काटेर मार्छ भने राज्य सत्ता हातमा लिएको राजाले टुलुटुलु हेरेर बस्न मिल्छ? प्रतिकार गर्नु पर्दैन? कुनै पनि विदेशी शक्तिबाट सञ्चालित भएको आतङ्ककारी जत्थाले देशभित्र जनतालाई आक्रमण गर्छ भने प्रतिरक्षाको लागि सेना परिचालन गर्ने, प्रहरी परिचालन गरेर ती आतङ्ककारी माओवादीहरूलाई मार्ने अधिकार राजालाई मजाले थियो, गर्नै पर्थ्यो।
यो संख्याले के प्रतिनिधित्व गर्छ भने देशभरिका नेपाली जनताहरूको मनमा राजा छन् र त्यो मनभित्र भएको राजा एक दिन प्रस्फुटित भएर नारायणहिटीमा आउनेछन् भन्ने यो एउटा सांकेतिक जुलुस मात्रै हो। राजा रानीलाई यो राजगद्दीमा जब लिएर आउनेछन् त्यो दिन नेपालको कल्याणको दिन हुनेछ। दुःख, कष्ट, भ्रष्टाचार, अन्याय, बलात्कार र यो महँगीको जुन प्रताडनबाट बाँच्नु परेको छ त्यसको उन्मुक्तिका लागि पनि विदेशीहरूको हस्तक्षेपलाई रोक्नका लागि नेपालमा राजसंस्थाको मुद्दा जबरजस्ती बहिर्गमन गरिएको हो।
अहिले हामी राजदरबार अगाडि छौँ, जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 75 वर्ष पुरा भएर 76 वर्ष पुगिसकेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। ज्ञानेन्द्र वीर विक्रम शाहदेवको आज चाहिँ 75औं जन्मोत्सव चाहिँ हाम्रा राजावादी साथीहरूले गरेको तपाईँहरूले यो विशाल जुलुस देख्न सक्नुहुन्छ। राजा आऊ देश बचाऊ, धर्म सापेक्ष बनाऊ, हिन्दू राष्ट्र कायम गर भन्ने जस्ता तपाईँहरूले यहाँ नारा पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सयौँ हजारौँको चाहिँ तपाईँलाई चाहिँ भिडमा आज चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूको चाहिँ 75औं जन्मोत्सव हल्ला उल्लासका साथ मनाएको हामीले पाइराखेका छौँ र यो भिड अहिले तपाईँलाई राजदरबार भवनतिर बढिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो विशाल आमसभालाई तपाईँलाई राजा आऊ देश बचाऊ भन्ने खालका जुन तपाईँहरूले नाराहरू सुन्न पाइराख्नु भएको छ। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ दशरथ भण्डारी जो समाजसेवी पनि हुनुहुन्छ, उहाँले पनि यस्ता कुराहरूमा चाहिँ आफ्ना बुलन्द आवाजहरू दिँदै आइराख्नु भएको छ। उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। दशरथ सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 76औं जन्मोत्सव मनाउँदै गर्दाखेरि तपाईँलाई पनि हामीले यो ठाउँमा आएको देख्यौँ। साँच्चै बताइदिनुहोस् त, यो देशमा राजतन्त्र फर्किने कतिको सम्भावना छ? किनभने यो देशमा त राजतन्त्र फर्किनुपर्छ, धर्म सापेक्ष हुनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका नेपालका लागि नेपाली जस्ता पार्टीहरू र धेरै राजावादीहरूको चाहिँ हामीहरूले आवाज सुने, तर एक ठाउँमा आउन सकेको हामीले अहिलेसम्म पाएका छैनौँ। किन होला?
होइन, यस्तो यो राजतन्त्र फर्किनुपर्छ भन्नेमा धेरै जनता हुनुहुन्छ। यसको एउटा कारण के हो भने अहिलेको तत्कालीन राजनीतिक दलहरूको चाहिँ जुन व्यथिति, उनीहरूको तौर तरिकाले गर्दाखेरि राजनीतिक दलहरूप्रति जनतामा चरम असन्तुष्टि छ। र दोस्रो कुरो, गणतन्त्र पश्चात देशमा विभिन्न विदेशी हस्तक्षेपहरू बढेको बढै छ। तपाईँले विगतको चाहिँ 5 वर्षको चाहिँ तथ्याङ्क हेर्नुहोला, विगतको 5 वर्षमा देशलाई 10 खर्ब वैदेशिक ऋण लागेको छ भनेपछि देश भाँसिँदै गइरहेको छ। यो अवस्थामा एउटा देशमा गतिलो राम्रो अभिभावक भएर राष्ट्र, राष्ट्रियता र नेपाली जनतालाई को संरक्षक र अभिभावकत्व ग्रहण गर्ने संस्था चाहिँ राज संस्था बन्न सक्छ, बन्छ भन्ने हाम्रो धारणा हो। अब सम्भावना भन्ने कुरो त कुनै पनि कुरोको सम्भावना हुन्छ, किनभने जनताले जे चाहे त्यही हुने हो। जनता जनार्दन, जनता सबैभन्दा ठुलो शक्ति भनेको जनता हुन्। भोलि जनताले चाहे भने राजा आउँछन्, त्यो असम्भव छैन। जनताले चाहनु पर्यो, त्यति मात्रै हो कुरो।
त जनताले कहिले चाहने? यही एउटा चाहिँ तपाईँलाई उहाँहरूको जन्मोत्सव मनाउँदै अथवा यस्तै खालका प्रोग्राम गरेर यो छिर्के मिर्केमा रहेर साना साना टुक्रामा रहेर राजा चाहिन्छ, राजा आऊ देश बचाऊ भनेर यसरी नै यो वर्षौँ बिताउने कि अब यसलाई छोट्याउँदै छोट्याउँदै नजिक पार्दै राजालाई ल्याउने एउटा चाहिँ परिकल्पना गर्ने त भन्ने प्रश्न चिन्ह पनि त खडा भइसकेको अवस्था छ नि।
होइन, यस्तो छ क्या, यहाँनिर राजा ल्याउनलाई सबैजना इच्छुक पनि छन्, विभिन्न राजसंस्थावादी दलहरू छन् हो, राजावादी सङ्घ सङ्गठनहरू छन्। जस्तो यसको सबैभन्दा ठुलो चाहिँ नेतृत्व गरिरहेको ठुलो संस्था भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी छ। तर यहाँनिर समस्या के हो भने राजावादी साथीहरूमा एकले अर्कालाई आफ्नो अस्तित्व स्वीकार गर्न सक्नु भएको छैन। यदि उहाँहरूले यो आन्दोलन सफल पार्न चाहनुहुन्छ भने राजावादी जति पनि देशभक्त नागरिकहरू छन्, राजभक्त नागरिकहरू छन्, राजावादी एजेन्डा बोकेका सङ्घ संस्था दलहरू छन्, उहाँहरू एक ठाउँमा आउनुपर्छ सर्वप्रथम, किनभने एकतामा बल हुन्छ। अहिले तपाईँको राजतन्त्रको चाहिँ राजावादीहरूको आन्दोलन केही बृहत हुँदै गएको खण्डमा यी दलहरूलाई त यिनीहरूले जसरी लुटेर खानु पर्छ, यिनीहरू जम्मै मिलिन्छ, यिनीहरूलाई सिद्धान्तको केही मतलब छैन, यिनीहरू आफ्नो सिद्धान्त के हो, पार्टीको लाइन के हो त्यो मतलब छैन, यिनीहरू सबै मिल्छ। कसरी हुन्छ लुट सिद्धाउ देश, राज गर, फुटाउ र राज गर अनुसारको नीति अनुसारले उनीहरूले गरेका छन्। र राजावादीहरूमा नि यही प्रवृत्ति हाबी भएको देखाएको छु मैले चाहिँ, किनभने धेरै सङ्घ संस्थाहरू छन्, उनीहरू मर्ज भएर एउटा राम्रो नेतृत्व गरेर राम्रो योजनाको साथ अगाडि बढ्यो भने यो धेरै टाढा चाहिँ छैन।
किनभने यहाँ हामीहरूले गुरुहरूलाई पनि कुनै गुरु कतातिर फर्केका छन्, कुनै गुरु कतातिर फर्केका छन्, होइन? सबै एक ठाउँमा आउन सकेको छैन, एकले अर्काको अस्तित्व यहाँनिर चाहिँ स्वीकार गरेको अवस्था छैन, होइन? त्यसले गर्दाखेरि चाहिँ गणतन्त्रवादीहरूलाई चाहिँ एक प्रकारको पावर भएको हो कि यहाँ उहाँहरू चाहिँ समय समयमा एकता गर्नुहुन्छ, गठबन्धन गर्नुहुन्छ, तर राजावादीहरू एकता र गठबन्धन गरेको हामीले अहिलेसम्म पायौँ।
यस्तो हो क्या, यहाँनिर मैले अघि भने नि उहाँहरू एकअर्काको अस्तित्व स्वीकार्नु हुँदैन। सर्वप्रथम हामीले एउटा संसारमा एउटा भुसुनाको पनि अस्तित्व हुन्छ, तर यहाँ चाहिँ एकअर्काको अस्तित्व स्वीकार नगर्ने एउटा एकदम यो खतरनाक मानसिक रोग छ उहाँहरूमा है। यसले के गर्छ भने अब अहिले यो सबैभन्दा ठुलो, अहिलेको हिसाबमा सबैभन्दा ठुलो चाहिँ राजावादी शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्छ, यो व्यवस्था परिवर्तन गर्नलाई त एक ठाउँमा चाहिँ जनता यो व्यवस्थाप्रति त असन्तुष्ट जनतालाई एक ठाउँमा ल्याउन पर्यो नि। तर उहाँहरू के गरिरहनु भएको छ, दुईवटा चाहिँ नाउँमा चाहिँ पाइला राखिरहनु भएको छ। अब हामीलाई राजतन्त्र नै चाहिन्छ भन्ने, हामी गणतन्त्र मान्दैनौँ, यो व्यवस्था पनि मान्दैनौँ भन्ने होइन, अनि यही व्यवस्था अन्तर्गतको भएको चुनाव पनि लड्छु, हामी तयारी पनि गर्ने भने चाहिँ दुईवटा खुट्टामा चाहिँ के अरे दुईवटा नाउँमा चाहिँ खुट्टा हालेर बसेर यो कहिले पनि सफल हुँदैन होइन। यदि साँच्चै राजतन्त्र फर्काउने हो भने सम्पूर्ण राजभक्त अथवा राजतन्त्रवादी भनौँ न, अब राज संस्था चाहने सङ्घ संस्था नागरिकहरू एक ठाउँमा आउनुपर्छ। त्यसलाई अब एक ठाउँमा ल्याएर नेतृत्व गर्नको लागि अहिलेको अवस्थामा ठुलो शक्ति भएकोले राप्रपाले त्यसको पहल गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। तर यहाँनिर के भइरहेछ भने राप्रपामै पनि 58 सालदेखि भोकाएर बसेकाहरू प्रदेश सांसद भइन्छ कि सङ्घीय सांसद भइन्छ कि भनेर र्याल काटेर बसेका छन्। यिनीहरूले यो राजतन्त्र फर्काउनु भन्दा पनि आफू सांसद कसरी बनाउनु भन्नेमा बढी केन्द्रित भएको देखियो क्या। पार्टीको एजेन्डा
म चाहिँ कसरी पावरमा पुग्छु भन्ने एक प्रकारको
मात्रै त्यति हो, सत्ता र शक्तिमा कसरी जाने, त्यही माथि पनि त्यो व्यक्ति व्यक्तिबिच टकराव छ, ठुलो टकराव छ है। यो टकरावले पनि यहाँ बिगारिरहेछ। एउटा एकता हुनुपर्छ, आन्तरिक प्रतिस्पर्धा पनि हुनुपर्छ, प्रतिस्पर्धा गर्नु पनि पर्छ र सम्पूर्ण राजभक्त साथीहरू चाहिँ एकताबद्ध भएर गोलबद्ध भएर एउटै मञ्चबाट यही आवाज उठाउने भयो भने यो आवाज देशले सुन्छ,
सम्भावना छ।
प्रचुर सम्भावना छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा चाहिँ राजतन्त्र चाहिन्छ, धर्मनिरपेक्ष सापेक्ष हुनुपर्छ भन्ने बुलन्द आवाजका धनी तारा बरालज्यू पनि आज चाहिँ यो 76औँ ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूको चाहिँ जन्मोत्सवमा उहाँलाई पनि हामीले आबद्ध दिएको। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँलाई आज हामीले 76औँ ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जन्मोत्सवमा चाहिँ यो नारायणहिटी दरबार अगाडि आएको हामीले देख्यौँ, यसले के सङ्केत दिएको?
अब सङ्केत के दिन्छ भन्दाखेरि जनताहरू चाहिँ राजतन्त्रप्रति अब प्रेरित हुँदैछन् भन्ने हो। म चाहिँ यहाँ साँच्चै भन्नुहुन्छ भने नेपाली जनताहरूले हामीले जुन हिजो राजतन्त्र फ्याँकेर पाप गऱ्यौँ नि, त्यसको प्रायश्चित गर्न यो माटो ढोग्न भनेर आयो। हेर्नुहोस् है, यति पीडा हामीले यति धेरै पीडा भोग्नु परेछ दिनदिनै, यो सबै कारण हामीले नै गरेको परिणाम भोगेको हो नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले यो गर्नु नहुने काम गरेछौँ। हिजो हामीले नै गरे हो, सबैले गरेको हो नि त। अहिले यो जति राजतन्त्रको माहौल बढेको छ, यो जनता हिजो त्यो बेलामा सबै राजाको पक्षमा हितमा भइदिएको भए त त्यो व्यवस्था जाने थिएन होला। तर अब हिजोको कुरालाई धेरै दुःख पनि नमानौँ, किन भन्दा यो व्यवस्था जब चाख्न पाइयो नि अनि पो फरक फरक स्वादमा कुन ठिक रहेछ भनेर तुलना गर्न पाइयो होइन। अब अहिलेसम्ममा हामीलाई पुग्दो भइसकेको छ यसको स्वाद, यो गणतन्त्रको स्वाद पुग्दो भइसकेको छ। त्यो भएको मानेमा पनि राष्ट्रपतीय प्रणालीभन्दा राजतन्त्र प्रणाली हाम्रो देशका लागि राज संस्थात्मक व्यवस्था धेरै राम्रो भनेर चाहिँ अहिले यहाँ चाहिँ अब हाम्रो जो राजा हुनुहुन्छ, अब पूर्व राजा त म भन्दिनँ होइन, अब अहिले त हामीलाई यी अहिलेका यी दलालहरूभन्दा उहाँ नै अभिभावक स्वरूप हुनुहुन्छ है। त्यो भएको मानेमा पनि अब हामीले ल्याउनुपर्छ कुन तरिकाले हो। राजतन्त्र फर्काउने माहौल बढाउनका लागि पनि आज हामीले वास्तवमा हामी राजाकै जन्मोत्सव भनेर झुत्तिनुभन्दा झुत्तिएको पनि होइन, होइन झुमिएको होइन, हामीलाई राज संस्थाको खाँचो भयो भन्ने सन्देश दिन चाहिँ झुमिएको हामी अहिले।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि यहाँ राजावादीहरू सयौँ सङ्घ संस्थाहरू ओगटेर बसिराखेका हुनुहुन्छ। उहाँहरू पद र कुर्सीमा मात्रै हामीहरूले लिप्त देख्यौँ। हामीहरूले गुरुवर्गहरूलाई पनि त्यही अवस्थामा देख्यौँ। विभिन्न पार्टीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी, म नेपालका लागि नेपाली लगायतका धेरै पार्टीहरूले राज संस्थाका वकालत गरेका छन्। तर आजको दिन मैले चाहिँ सानो ग्रुपमा देखेँ नि त, यो चाहिँ के भइरहेको छ? किन आज एउटा विशाल ग्रुपमा एक ठाउँमा आउन सकिरहेको अवस्था छैन?
अब अहिले यो सडकबाट राजावादी देखिएर होइन राजपरिवारको बदनाम गरिदिने धेरै ग्रुपहरू भइरहेको छ। सबैले एउटा यो अहिलेका राजनीतिक दलहरू जति खराब छन् नि त्यही खराब झुन्डहरू लिएर व्यापारिक तरिकाले निस्किएको छ कि एउटा देश माटो जनताको र देशको हितका लागि भनेर बोल्नभन्दा पनि व्यक्तिगत स्वार्थ र व्यक्तिगत हितको लागि के भन्दा माहौल बढ्छ, के भन्दा मेरो जनमत बढ्छ त्यो तरिकाले आउने। आज राज संस्थाको बारेमा बोल्ने, हिजो अर्को बारेमा बोल्ने, भोलि अर्को माहौल आयो भने अर्को बारेमा बोल्ने, त्यो गर्दा गर्दै हाम्रो राजा एक मानेमा भन्नुहुन्छ नि व्यक्तित्वमा अहिले भएका नेपालका 3 करोड जनतामा सबैभन्दा टप ठिक लागेको छ मलाई अहिले है। उहाँको जुन नबोल्ने तरिका, राष्ट्रघात पनि त केही पनि त गरेको छैन। आज नेपाली जनताले के गर्यो भन्दा 3 वर्षमा राजा ज्ञानेन्द्रको परिणाम खोज्छ देशमा गणतन्त्रवादीहरूले। यिनीहरूलाई 17 वर्ष देश लुटिसक्दा पनि यी नेताको परिणाम खोज्नु पर्दैन है। गणतन्त्रले के दियो देशमा बनाउने, भर्खर आउँदैछ, फल्न फुल्नै पाएको छैन है, अनि हेर्नुपर्छ पर्खिनुपर्छ भन्छ जसले, त्यही व्यक्तिले ज्ञानेन्द्रले के गर्यो? कस्तो जटिल परिस्थिति थियो राजा ज्ञानेन्द्रले सत्ता लिएको बेलामा। अब हिजोको परिस्थितिमा जताततै नकारात्मक सन्देश फैलाए, हामीले पनि होला भन्यौँ, हामी बुझ्ने पनि भएको थिएनौँ। तर अहिले हामीले अब देश हेऱ्यौँ, भूगोल हेऱ्यौँ, माटो चिन्यौँ होइन, राष्ट्र राष्ट्रियता सबै हेऱ्यौँ, विश्व परिस्थिति हेऱ्यौँ, विश्व बजार हेऱ्यौँ र यी नेताहरूका सबै क्रियाकलाप कर्तृत्वहरू हेऱ्यौँ। सधैँ हामी सडकमै छौँ। राज संस्था रहेको भए आज हामी एमसिसीको विरुद्धमा पनि आउनुपर्ने थिएन, एमसिसी आउने थिएन, नागरिकता विधेयक आउने थिएन, अहिलेको यो एसपिपी आउने थिएन, यो सङ्घीयता आउने थिएन। सबै कुराले कसरी चाहिँ यो गणतन्त्रको नारामा धर्मनिरपेक्षताको आडमा देशलाई कङ्गाल पार्दैछ भन्ने कुरा आज हामी आम नेपालीले बुझेको कारणले अब राज संस्था नै ठिक रहेछ है भनेर फर्काउनका लागि यो माहौल बढाउने हो।
कतिपयले त के पनि
तर यी झुन्डहरू यस्तो घातक भइदिएछन् कि जसले चाहिँ अब यहाँ यो के गर्छ, राजाले खर्च गरेको भन्दा हिँडेको छ कोही है, गरेको छैन। राजाले यस्तो फाइबुट्टी जताततै खर्च गर्दै हिँड्ने खालको मान्छे पनि होइन। तर कोही कोही मलाई राजाले अराएर गरेको भनेको छ। यो सबै स्वतःस्फूर्त जसले गर्यो गर्नेलाई धन्यवाद पनि छ, तर बदनाम नगरियोस् के। राजा यति अमुक तरिकाले बसेको अवस्थामा यता यस्तो अरायो, यता यस्तो गरायो, यता खर्च गरायो, त्यो खाले बदनाम नगरियोस् के राजाको, म त्यो भन्न चाहन्छु।
होइन, कतिपयले के भनेका छन् भने ज्ञानेन्द्र वीर विक्रम शाहदेवको पालामा धेरै अत्याचार, हत्या, हिंसा भयो, उहाँले धेरै नेपाली नागरिक मारे भनेर एक प्रकारका व्यक्तिहरूको भनाइ पनि हामीले सुनिराखेको अवस्था छ। के साँच्चै त्यतिखेर जतिखेर उहाँले राजगद्दी सम्हाल्दै गर्दा नेपाली जनतालाई कुठाराघात हुने खालका कुनै पनि कामहरू गर्नुभएको थियो र उहाँले तपाईँले निहाल्दाखेरि
मान्छे जति मार्यो माओवादीले मारेको, गिरिजा मिलेर मारेको, शेरबहादुर मिलेर मारेको, केपी ओली माधव नेपाल मिलेर मारेका हो। माओवादी जन्माएको राजा ज्ञानेन्द्रले हो, हो वीरेन्द्रले हो। जो चाहिँ उनीहरूले नि आज माओवादीकै द्वन्द्वकालका 20,000 मान्छेको खोजी गर्दा सरकार पक्षबाट पनि मार्यो भन्छन् नि, त्यो बेलामा पनि राजालाई त नमुनाको रूपमा राखेको थियो होइन। 47 सालभन्दा पछाडिको राजा राजा होइन के, पञ्चायतको राजा राजा हो। हामीले पञ्चायतको राजा खोजेको हो कि अहिले पनि, अब खोज्दा पनि। तर एउटा कुरा जनआन्दोलन भन्छ 19 दिने, त्यहाँ 25 जना मान्छे मरे नि, त्यो हुँदै गर्दाखेरि विदेशीले मान्छे मारिरहेको थियो। यहाँ व्यापार हात लिन, देश हात लिन यिनै नेपालका एमाले कांग्रेस माओवादीका नेताहरू विदेशीसँग मिलेर हाम्रो राजालाई रुवाउँदै थिए, हामीलाई उल्टो हिँडाउँदै थिए है। होला न, हामीलाई त अब गणतन्त्र आएपछि त थाल थालमा सुन आउने रहेछ कि, थालमा त्यसै घरभित्र भात आउने रहेछ कि भन्यौँ नि त हामीले है।
4-4 बिघा जग्गा आउँछ पनि भनेको थियो।
हो, त्यो मानेमा नेपाली जनतालाई सटक्क किने, सस्ता नाराले किने, हाम्रा राष्ट्रवादी राजाहरूलाई पछारे उनीहरूले, परिणाम त भोग्यौँ नि। त्यो जनआन्दोलनको 19औँ दिनको दिन राजा ज्ञानेन्द्रले दरबार छोड्दै गर्दाखेरि, यही नारायणहिटी छोड्दै गर्दा मैले यतिबाट हो मेरो राजा ज्ञानेन्द्रतिर र राज संस्थातिर मन फर्केको पहिलो कारण के हो भन्नुहुन्छ नि, मैले दरबारसँग सम्बन्धित कीर्तिनिधि विष्ट, तुलसी गिरीहरू पनि मान्छे भेटेँ है, भेटेँ, वीरेन्द्रका सचिव पनि भेटेँ, ऐश्वर्याका सचिव पनि भेटेँ। कुन कुन कालका हुनुहुन्थ्यो त्यो मैले सोधिनँ, अहिले नाम नबुताउँ होइन। उहाँहरूको कुरा सुन्दाखेरि त्यो दिन गद्दी छोड्ने दिन राजा ज्ञानेन्द्रले मेरा नाममा खुरुखुरु विदेशीले नेपाली जनता मार्दैछन् होइन, मैले गद्दी छोड्दिनँ नि, यिनीहरूले एक रातमा 500 पनि मान्छे मारिदिन्छन् है। त्यो भनेर त्यो कारण के रहेछ भन्नुहुन्छ भने सिधा कुरा भारतीय राजदूतावासबाटै, अरूले भने फेरि राजाले भनेको कुरा होइन। राजाहरू नेताहरू जस्तो र हामी जस्तो भुक्दै हिँड्दैनन्, उनीहरूले भित्र जति पीडा छ लुकाएरै बसेका छन् होइन। राजाको जस्तो पीडा तनाव सहेर कोही पनि जनता बस्न पाउँदैन, बस्न सक्दैन, सहन सक्दैन। के गरिँदो रहेछ भने यता आउने राजालाई तपाईँले 250 वर्षको इतिहास त्याग्नुहुन्न है, जति लाग्छ हात हतियार र खर्च हामी गर्छौँ, तपाईँले गद्दी नछोडिदिनु भन्ने त्यो जनआन्दोलनमा उता जाने राजनीतिक दलका नेताहरूलाई यही हो है राजालाई फ्याँक्ने मौका छोड्नु हुँदैन, जति हतियार लाग्छ जति खर्च लाग्छ हामी बेहोर्छौँ भने त्यही जाने के। राजा ज्ञानेन्द्रले चाहिँ जासुस छोडेको थियो अरे, यसो यसो गर्दैछन् भनेर दुईतर्फी दुई खाले कदम दुई खाले चरित्र बोकेको देखेपछि अब यिनीहरूले मेरा नाममा जति पनि जनता मारिदिन्छन् मलाई टिक्न दिन्नन्। किन भन्दा त अब कुनै पार्टीको नेता पनि राजासँग छैन, जनता पनि छैन, पुलिस पनि छैन, प्रशासन पनि छैन, आर्मी पनि माओवादी आर्मीसँग मिलिसकेको अवस्था थियो होइन, विदेशीले किनिसकेको अवस्था थियो। भनेपछि राजाले कुनै हालतमा उपाय नलागेपछि देशको माया लाग्दा लाग्दै मेरा हातबाट मेरा नामबाट जनता मार्नुभन्दा बरु म छोडिदिन्छु भनेर आफ्ना सल्लाहकारहरू भेला गर्नुभएको रहेछ यहीँभित्र। त्यो नछोड पनि भनेको रहेछ है। अनि यति गरेर चाहिँ यति न्यु खोजेर गएका छन्। अनि त्यही बेलामा चाहिँ कुनै राजदूत यहाँ पुगेर रहेछ, चिया खाजा खाउँ सरकार भनेर पुग्दाखेरि आज चियापान केही पनि हुँदैन भनेर राजा ज्ञानेन्द्रले भन्नुभएको रहेछ। अनि होइन चियापान गरौँ न, यस्तो हुन्छ, तपाईँ गुरुजी गद्दी छोड्नु हुँदैन भन्दा तपाईँका चरित्र मैले बुझिसकेको छ, तपाईँ गेट आउट, आज चियापान केही पनि हुँदैन भनेर ज्ञानेन्द्र राजाले एकजना राजदूतलाई दरबारबाट सिधै बाहिर पठाउनु भएको रहेछ। त्यो भनेपछि बाहिर गएर उनीहरूले गडर मान्छे मारिदिए है। नेता मानिहाल्थे विदेशीको आदेशमा जनतालाई गोली ठोक्न, आखिर नाम कसको जान्थ्यो? राजा ज्ञानेन्द्रको जान्थ्यो होइन। नेताले मान्छे मार्थे, आर्मी पुलिस विदेशीकै हातमा थिए। त्यो भएपछि अब यिनीहरूले जति पनि मान्छे मारिदिन्छन् भनेर त्यो राजदूतलाई नै जति जनता मार्नु छ मेरा नामबाट नमार्नुहोस्, तपाईँहरूकै नामबाट मार्नुहोस्, म अँध्यारो भए पनि अफिस टाइम चाहिन्छ कुर्सी छोड्न भनेको थियो अरे, गद्दी छोड्न। अँध्यारो भए पनि भोलिसम्म पर्खिँदा यहाँ 500 हजार मान्छे मारिदिन्छन्, जनता मेरा मर्छन्, नाम मेरो जान्छ, त्यो भएर जति मार्नु छ तपाईँहरूकै नामबाट मार्नुहोस्, मेरा जनता मेरा नामबाट नमारिदिनुहोस् भनेर ज्ञानेन्द्रले साँझमा गद्दी छोड्नु भएको रहेछ कि। त्यो सम्झिँदाखेरि मान्छे त त्यस्तो पो हो त होइन, गद्दीको लोभ त गर्नु
भनेपछि जुन मान्छेहरूले भ्रम छेरेका थिए त्यतिखेरको जनआन्दोलनमा ज्ञानेन्द्र वीरविक्रम शाहदेवद्वारा नै मान्छेहरूको हत्या गरिएको थियो अथवा आक्रमण गरिएको थियो भन्ने यो एउटा अपवाद मात्र हो। यो यसको जिम्मा सम्पूर्ण नेतागणले लिनुपर्छ भन्न खोज्नु भएको हो।
नो कतिसम्म गरेर रहेछ भने दुई चारजना मान्छे नमारिकन आन्दोलन चर्किनै भनेर प्लान बनाउने गिरिजा, माधव नेपाल, केपी ओलीहरू जनआन्दोलनमा के जति मान्छे मर्छ त्यति चर्किन्छ, जनता आक्रोशित हुन्छ, हरेक बजारमा एउटा मान्छे मार्नै पर्ने आदेश रहेछ पुलिसलाई, हेर्नुहोस् नेताहरूबाट। अनि राजालाई दोष लगाउने, राजाको आदेशले मार्यो भन्ने, उनीहरू नेताको हातमा गइसकेको थियो नि त सबै कुरा हो। त्यो सबै कुराहरू हेर्नुहोस् आज हामीले के पायौँ त। त्यही भएर प्रायश्चित हामी नेपालीले गर्नुपर्छ, यति दुःख पाउनु, अझै दुःख पाउनुपर्छ नेपालीले।
अन्तिममा बताइदिनुहोस् त, अब राजतन्त्रको वकालत गर्दै गर्दा अब कतन्जेलमा फर्केला अथवा के छ सम्भावना? अब चाहिँ राजतन्त्रवादीहरू चाहिँ एउटा चाहिँ चुनाव पनि स्थानीय चुनाव नजिकै छ, जाने सम्भावना छ कि छैन, अथवा चाहिँ एउटा बिगुल एउटा फुकेर विशाल एउटा जनक्रान्तितिर जाने हो या के हो?
अब राज संस्था यही बेला फर्किन्छ भनेर म त्यो फाइफुटी गफ चाहिँ लगाउँदिनँ, मिति चाहिँ तोक्दिनँ। फर्किन्छ भनेर ऊ आएर यहाँ आएर सटक्क बस्ने होइन, हामीले ल्याउने हो। हामी कतिका पावरफुल हुन्छौँ, हामीले कतिको प्रभावकारी भूमिका निर्वाह गर्न सक्छौँ, देशका जनतालाई कतिको देश चाहिएको छ त्यसमा भर पर्छ है। राजा म आउँछु म आउँछु मलाई ल्याइदेऊ भनेर राजा बोल्नु पनि हुन्न, त्यसो भन्ने पनि होइन। राजालाई अहिले उहाँ चाहिँ जहाँ निर्मल निवासमा बस्नु भएको छ नि, त्यो हाइफाई आनन्दको जीवन छ। राजा चाहिएको हामीलाई हो, ल्याए हामीले ल्याएर ल्याएका दिन आउने हो, नल्याए उहाँ आफै म आउँछु भनेर आउनुहुन्न। हिजो हामीले लात हानेर फालेको होइन र आज म आउँछु कि आउँछु भन्ने उहाँलाई खाँचो पनि छैन। र यो यस्तो कुहिसकेको र विदेशी दलाल र विदेशीका एजेन्ट नेताहरूले बिगारिसकेको देश, राजा आएर म सटक्कै सपारिहाल्छु भनेर अब आँटाउने अवस्थाको देश पनि छैन। केही न केही कोमामा गए पनि सास धड्कन त रहन्थ्यो कि भनेर हामीले कोमामा देश राखिराख्न काम लाग्थ्यो कि भनेर खोज्ने हो हामीले है। सबै कुरा सिद्धिसकेको छ नि त। त्यो भएर राजा आउन रहर गर्नुहुन्न, तर हामीलाई अभिभावक चाहियो नि है। बाउले हिजो छोराछोरीले लात तान्यो भनेर बाहिर पेटीमा गएर थन्केर बसेको छ भने घरभित्र ल्याएर राख्ने बाउले होइन, छोराछोरीले हो के। त्यो भएको कारणले छोराछोरीमा भर पर्छ यो कुरा। जुन हत्या हिंसा आतङ्कको कुरा गर्नुभएको थियो तपाईँ, त्यो बेला माओवादी आतङ्ककारी भनौँ, प्रचण्ड लगायत यी सबै मिलेका आतङ्ककारीहरू, आज त एमाले पनि मिल्यो कांग्रेस पनि मिल्यो भनेका यी सबै आतङ्ककारी हुन् होइन, माओवादी नै हुन्। जसले आइलागे भने नि कुरो कुरो जनतालाई, मेरो गाउँका 4 जना टिचर चन्दा नदिएको आधारमा काटेर मारियो, त्यो गर्छ देशको शिक्षकलाई स्कुल स्कुलमा गएर माओवादीले काटेर मार्छ भने राज्य सत्ता हातमा लिएको राजाले टुलु टुलु हेरेर बस्न मिल्छ? प्रतिकार गर्नु पर्दैन? मैले तपाईँलाई अहिले यहाँ हान्न थालेँ भने मैले पहिले हान्यो भने तपाईँ प्रतिवाद गर्नुहुन्न, तपाईँले हान्नु भने म प्रतिवाद गर्दिनँ। त्यसरी कुनै पनि विदेशी शक्तिबाट सञ्चालित भएको आतङ्ककारी जत्थाले देशभित्र जनतालाई आक्रमण गर्छ भने प्रतिरक्षाको लागि सेना परिचालन गर्ने, प्रहरी परिचालन गरेर ती आतङ्ककारी माओवादीहरूलाई मार्ने अधिकार राजालाई मजाले थियो, गर्नै पर्थ्यो। त्यो भनेको तपाईँ हामीलाई बचाएको हो नि त। राजाले त्यति आतङ्ककारीहरूलाई नमारिदिएको भए आज तपाईँ हामी पनि रहने थिएनौँ, कोही पनि रहने थिएन नि त। एउटा आर्मीको ब्यारेकभित्र 58 जना 65 60 जना आर्मी मार्दा हुने, पुलिस मार्दा हुने, तिनलाई त्यस्ता आतङ्ककारी माओवादी जो भारतबाट परिचालित थिए तिनलाई पूजा गरेर राखिदिने राजाले गर्न सक्छ? राष्ट्रप्रेमको आधारले माओवादी मारेको हो नि त राजाले त। जे गरे धन्यवाद दिनुपर्छ। र अन्तिममा जब राजा ज्ञानेन्द्रको हातमा सत्ता गयो, माओवादीलाई दमन अत्याधिक भएपछि प्रचण्ड र बाबुरामले इन्डियामा इन्डियन पत्रकारसँग मिटिङ राखेर राजा ज्ञानेन्द्रको दमन अब सहन सकिँदैन, हामीले आत्मसमर्पण गर्नै पर्ने अवस्था भयो, अरू पार्टीलाई मिलाएर आन्दोलन छेडौँ र हाम्रो हातमा सत्ता ल्याउँ, अब राजा ज्ञानेन्द्रसँग लड्न सकिँदैन भनेको त भिडियो आएन र आयो नि प्रचण्डले भनेको भिडियो। भनेपछि हाम्रो रक्षाका लागि राजाले आक्रमणकारीलाई मारेको हो, आतङ्ककारी हत्याराहरूलाई मारेको हो। आज पनि त हत्या गर्ने आतङ्क गर्नेलाई यही सत्ताले पनि थुन्दैन र कारवाही गर्दैन र गर्छ नि, त्यो त बाध्यता हो नि त हामीलाई बचाउन। त्यसमा त धन्यवाद दिनुपर्छ, मान्छे मारेको छैन राजाले, आइलागे सत्ताले जाइलाग्नु पर्यो अनि गरे जे जति गरे।
हस्, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
नमस्कार,
धन्यवाद।
हजुरको परिचय दिन्न।
म जनकवि भोला बराल।
तपाईँलाई आज हामीहरूले ज्ञानेन्द्र वीर विक्रम शाहदेवजीको 76औं जन्मोत्सव मनाउँदै आज सिंहदरबार अगाडि आएको देख्यौँ। साँच्चै अब देश राजतन्त्रमय हुने सम्भावना छ?
सबै राष्ट्रवादीहरू, देशभक्तहरू, देशप्रेमीहरू एकजुट भएर अब भ्रष्टाचारी नेताका विरुद्ध, भ्रष्टाचारी व्यवस्थाका विरुद्ध र आयातित विचारलाई जनतामा नलादिकन देश सुहाउँदो व्यवस्था ल्याउनका लागि सम्पूर्ण नेपाली जनता एक भएदेखि यो राष्ट्र संस्था बिउजाउनुपर्छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावक राष्ट्र संस्था हुनुपर्छ भन्ने हाम्रो धारणा छ।
तपाईँले यो कुरो भन्दै गर्दा आज हामीहरूले सयौँमा राजावादीहरू व्यक्तिहरूलाई हामीहरूलाई सयौँ ग्रुपमा देखेका छौँ, तर यो सयौँ ग्रुप एक ठाउँमा आएर एउटा क्रान्तिको बिगुल किन फुक्न सकिरहेको अवस्था छैन? यहाँ छ एउटा प्रश्न चिन्ह।
तपाईँले ठिक भन्नुभयो, मैले त कवितामा भनेको छु।
सागरजी नमस्कार।
नमस्कार।
तपाईँहरूले आज 75 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जुन जन्मोत्सव मनाउँदै हुनुहुन्छ, यो के कारण, यसले के आज सन्देश दिन्छ?
यसको सन्देश भनेको यो देशमा जसरी राज संस्थालाई बहिर्गमन गरियो, राष्ट्र निर्माणको एउटा शक्ति राज संस्थालाई सोध्दै नसोधिकन नेपाली जनताहरूको मनमा रहेको राज संस्थालाई, हिन्दू राष्ट्रलाई र यो चाहँदै नचाहेको सङ्घीयतालाई जुन हिसाबले नेपालमा लादिएको छ, यो लादिएको व्यवस्था हामीलाई मन परेको छैन। नारायणहिटीमा राज संस्थाको पुनर्स्थापना गर्नका लागि आज नेपाली जनताहरूले एउटा आवाज उठाएका छन्। आज श्री 5 महाराधिराज वीर ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 76औं जन्म जयन्ती मनाउनका लागि काठमाडौँ वासीहरू जुन रूपमा ओर्लिनु भएको छ, यसको सङ्केत के हो भने नेपालमा छिट्टै नेपाली जनताहरूको चाहना राज संस्था हो र त्यो पुनर्स्थापना हुन्छ। र जुन किसिमको वैदेशिक हस्तक्षेप छ, जुन किसिमको असन्तुलित परराष्ट्र नीति छ यो सरकारको, यो व्यवस्थाको, त्यो असन्तुलित परराष्ट्र नीति र वैदेशिक हस्तक्षेपलाई रोक्नका लागि पनि नेपाली जनताले अब छिटोभन्दा छिटो राज संस्थाको पुनर्स्थापना गरेर श्री 5 महाराज दियाज
अर्को एउटा प्रश्न पनि जोड्न चाहे, यहाँ राजावादीहरू सयौँमा छन् होइन, धर्मवादीहरू सयौँमा छन्, देशमा राजतन्त्र आउनुपर्छ, धर्म सापेक्ष हुनुपर्छ, विभिन्न दलहरूले राजतन्त्रको आवाज उठाएका छन्, तर एकदमै निम्न अवस्था होइन यो।
यस्तो सङ्ख्यात्मक रूपमा हेर्नुभयो भनेदेखि आजको कार्यक्रममा को उपस्थित हुन सक्यो, को उपस्थित हुन सकेन भन्ने कुराहरू त्यो गौण कुरा हो। यो सङ्ख्याले के प्रतिनिधित्व गर्छ भने देशभरिका नेपाली जनताहरूको मनमा राजा छन् र त्यो मनभित्र भएको राजा एक दिन प्रस्फुटित भएर नारायणहिटीमा आउनेछन् भन्ने यो एउटा साङ्केतिक जुलुस मात्रै हो। जुन दिन नेपाली जनताहरूले आफ्नो मनभित्र लुकाएर दबाएर राखेको राज संस्था राजा रानीलाई यो राजगद्दीमा जब लिएर आउनेछन् त्यो दिन नेपालको कल्याणको दिन हुनेछ। जसरी नेपाली जनताहरूले दुःख, कष्ट, भ्रष्टाचार, अन्याय, बलात्कार र यो महँगीको जुन प्रताडनबाट बाँच्नु परेको छ, त्यसको उन्मुक्तिका लागि पनि विदेशीहरूको हस्तक्षेपलाई रोक्नका लागि नेपालमा राज संस्थाको मुद्दा जबरजस्ती बहिर्गमन गरिएको हो र नेपालमा राज संस्था युगौँ युगसम्म आवश्यक छ भन्ने कुराहरूको सङ्केत हो। सङ्ख्या थोरै र धेरैले होइन, सङ्ख्याले के प्रतिनिधित्व गर्छ भने वास्तवमा तपाईँले अहिले हामी जुलुस आउँदै गर्दाखेरि दायाँ बायाँ सबैतिरबाट नेपाली जनताहरूले जसरी स्वागत गरे यो जुलुसलाई, त्यसबाट पनि थाहा हुन्छ जनता यो सडकमै आउनुपर्छ भन्ने छैन, उसले कसरी स्वागत गरिराखेको छ भन्ने कुरालाई पनि आउँछ। र मैले आफ्नै फेसबुकमा श्री 5 महाराधिराजको जन्मोत्सवको जुन शुभकामना प्रदान गर्दै गर्दा सयौंको सङ्ख्यामा जुन कमेन्टहरू आएको छ, हिजो राजाको कुरा गर्दै गर्दाखेरि डराउने मेरा साथीहरू पनि, हाम्रा आफन्तहरू पनि आज राजाका लागि उनीहरू लालायित छन्। त्यसको मतलब के हो भने नेपाली जनताले राजा यो देशको आवश्यकता थियो हो र राज संस्था नेपालको एउटा यस्तो खम्बा हो जो यस्तो पावर हाउस हो जो नेपाली जनताहरूलाई चलाउने, नेपाली जनताहरूको पावर हाउस नेपालमै राख्ने र राजनीतिको शक्तिको केन्द्र, नेपाली जनताहरूको शक्तिको केन्द्र र नेपाली जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने थलोको रूपमा राज संस्थालाई
नेपाली जनताले राज संस्था फर्किएको कहिलेसम्म हेर्न पाउनेछन् त? यो त हामीले धेरै समयदेखि चाहिँ राजतन्त्र फर्किनुपर्छ, धर्मसापेक्ष हुनुपर्छ।
ठ्याक्कै ज्योतिषले जस्तो
आज तपाईँलाई लगभग देशबाट चाहिँ राजतन्त्र अथवा धर्म निरपेक्ष भएकै तपाईँलाई 15 वर्ष कटिसकेको अवस्था छ।
होइन, ठ्याक्कै तपाईँलाई ज्योतिषले जस्तो चाहिँ यही मितिमा यति नै गते भन्न चाहिँ सकिँदैन। तर नेपालमा राज संस्था अपरिहार्य छ। नेपालमा राज संस्था बिनाको लोकतन्त्र पनि, लोकतन्त्र र प्रजातन्त्रको नाममा जुन खिल्ली उडाइएको छ त्यो राख्नुपर्छ कि छिटोभन्दा छिटो, जति सक्दो छिटो नेपाली जनताले नेपालमा राज संस्थाको पुनर्स्थापना गर्छन् त्यति नै छिटो नेपालीहरूको हितमा त्यो व्यवस्था हुन्छ। होइन भने हामी नेपालीहरूले आफ्नै देशमा शरणार्थी भएर बाँच्नुपर्ने दिन पनि आउन सक्छ भन्दै म सम्पूर्ण नेपाली जनताहरूलाई श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 76औं जन्मोत्सवको उपलक्ष्यमा हर्षोल्लासपूर्वक दीपावली गर्दै मनाउनु हुनका लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद।